हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
भयो सबै फ्री गर्न मेरो चाहिँ चाहना के छ, पाँचवटा कुरा छ। स्वास्थ्य फ्री कसरी गर्ने भन्दाखेरि बिमा सबैलाई गर्ने, विपन्नलाई फ्रीमा गर्ने, पैसा तिर्न सक्ने तिर्छन्। प्राइभेटमा नि बिमा लागू, सरकारीमा नि बिमा लागू भइसकेपछि मान्छे सरकारीमा भिड भएन, प्राइभेटले धेरै पैसा लिन पाएन, पैसा सरकारले दिन्छ, कति पर्छ हामीलाई थाहा छ, हामीले त्यो अनुसारले दिन्छौँ, एउटा कुरा। अर्को कुरा हुम्ला जुम्ला दार्चुला हरेक ठाउँहरूमा कुनाहरूमा चाहिँ जुन एउटा विशेषज्ञ सहितको स्वास्थ्य सेवा पुर्याउनका लागि टेलिमेडिसिन सेटअपमा काम गर्नु मन छ। तर र सँगसँगै चाहिँ हामीले जुन नेपालको एलोप्याथी आयुर्वेद सबैलाई जोडेर चाहिँ मेडिकल टुरिज्मको एउटा हब बनाउने जुन हाम्रो तपोभूमिको रूपमा विकास गर्ने चाहना छ। विदेशबाट आएको जुन 4000 करोडको चाहिँ जुन औषधि छ त्यो हामीले नेपालमै उत्पादन गरेर 6000 करोडको औषधि खान्छौँ कि हामीले वर्षमा, होइन? त्यो मध्ये 4000 करोडको त्यसलाई चाहिँ हामी नेपालमै उत्पादन गरेर आत्मनिर्भर हुनुपर्ने छ। योग ध्यानदेखि लिएर आयुर्वेददेखि लिएर यसलाई चाहिँ यसबाट इकोनोमी जेनेरेट पनि गर्नुपर्ने छ र नेपालीहरूलाई चाहिँ घर घरमै मोबाइल मोबाइलमा चाहिँ स्वास्थ्य सेवा दिनुपर्ने छ, त्यो पनि फ्रीमा। त्यो म गर्न सक्छु, 6 महिनाभित्रै गर्न सक्छु भन्ने बाचा पनि छ।
यो मान्छे निकोलस भुसाल हो हैन। यसको हरकत देखेर मैले यसलाई गजेडी भन्ने गरेको छु हैन। हो पनि साँच्चीकै गजेडी नै हो यो मान्छे।
हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि त्यो चाहिँ हुन्छ कि हर्कभन्दा त बालेन 1000 गुणा धेरै।
अब ज्ञानेन्द्र शाहीको विषय
नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो होइन, अहंकार त्यही भयो कि अब अहंकार बढी भयो, मै मात्र हो भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो।
आफू बाहेक कोही होइन जस्तो
केही दिन अगाडिसम्म हर्क साम्पाङ भन्दा बालेन शाह 1000 गुणा राम्रो हो भन्ने मान्छे आज बालेन शाह भनेको बिदेशीको दलाल हो भनेर भनिरहेछ उसले। हजुरहरूलाई एउटा कुरा थाहा छैन होला, यो मान्छेले चाहिँ म चाहिँ स्वास्थ्य मन्त्री हुन्छु भनेर स्वास्थ्य मन्त्री माग गरेको रहेछ। जेनजी आन्दोलनलाई जो जसले हाइज्याक गरेको छ ती मान्छेहरूले के गरेछन् भने अँ हुन्छ तपाईँलाई बनाइदिन्छु भनेछन्। सुरुमा स्वास्थ्य मन्त्री पाउँछु भनेर यो मान्छे भने मक्खै भएछ हैन। यतिसम्म कि तपाईँको बालेन शाहको विरुद्धमा कसैले बोल्यो भने नि बोल्नै नदिने क्या, ए बालेन शाह असल मान्छे हो यो त्यो होइन। निकोलस भुसाल, सुदन गुरुङ, बालेन शाह एउटै ब्रदरीका मान्छे हुन् यिनीहरू, एउटै क्याटेगोरीको मान्छे हो यिनीहरू होइन। बेलुका अलिकति भयो भने छुस्स नलाइकन यिनीहरू निदाउन सक्दैन, त्यस्तो खालको मान्छे हो यिनीहरू होइन। अब एक हिसाबले भन्नुहुन्छ भने पर्दा पछाडि बसेर अहिले बालेन शाहले देश हाँकिराखेको छ होइन। फ्रन्टमा ऊ नदेखिए पनि मन्त्रीमण्डलमा हरेक मान्छेहरूलाई उनले नै चुज गरेको मान्छेहरू पठाइरहेछ। अब त्यही आशमा सायद यो जति पनि मन्त्रीहरू बनाइरहेछ बालेन शाहले बनाइरहेछ भन्ने हिसाबले चाहिँ अब निकोलस भुसालले राति फोन गरेछ, स्वास्थ्य मन्त्री को बन्दैछ के छ भनेर फोन गर्दाखेरि मलाई थाहा छैन, त बन्न चाहना छ भने उहाँ दूतावासमा गएर आइज भनेर पठाइदिएछ। खाएको तालमा पर्यो होला, अलिकति साह्रो बोल्यो होला होइन, साथीलाई पर्नु पिर परेछ र अब अहिले सोसियल मिडियामा बौलाएर हिँडेको छ। यहाँ के देखिन्छ भन्नुहुन्छ भने देश र जनताको मायाले होइन कि आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि मान्छेहरूले तछाड मछाड गरिराखेको छ क्या। न जेनजी भाइ बहिनीहरूले बुझेको छ, न अरू जनताहरूले बुझेको छ। यहाँ मौकामा चौका हान्नेहरू भिजलान्तेहरू भन्छु म तिनीहरूलाई। भिजलान्तेहरूको बिगबिगी छ यो देशमा, दलालहरूको बिगबिगी छ यो देशमा, एजेन्टहरूको बिगबिगी छ यो देशमा। यदि यो देशका दाजुभाइहरू बिकाउ हुन्न थियो भने विदेशीहरूले कसैले पनि केही गर्न सक्दैन थियो क्या, कुनै पनि देशले केही पनि गर्न सक्दैन क्या। अलिकति पैसाको लागि यहाँका बिकाउ नेताहरू, यहाँका भिजलान्तेहरू, यहाँका दलालहरू विदेशसँग गएर मिलिदिन्छन् भनेदेखि यहाँ त जे पनि गर्न सक्छ क्या विदेशीहरूले होइन। अहिले जे पनि भयो, अहिले यत्रो यो इतिहासकै पर्वपछिको ठुलो यो सबैभन्दा ठुलो नरसंहार भनेको यो भदौको जेनजी आन्दोलन छ नेपालको इतिहासमा हेर्नुहुन्छ भने। हाम्रा नेपाली नेताहरूमा चेत कहिले आउँछ क्या, हाम्रो नेपाली युवाहरूमा चेत कहिले खुल्छ भन्ने कुरा हो क्या। एउटा कुर्सीको लागि बौलाएर हिँडिरहेछ मान्छेहरू। यहाँ हरेक मान्छेहरूलाई पद चाहिएको छ क्या, पदको लोलुपता छ सबैमा। जबकि 14 अरब पैसा आएको छ भनेर थाहा पाउने मान्छेले चाहिँ त्यो टिममा को को छन् भन्ने पनि त उसलाई थाहा छ होला नि त। यो देशमा जति पनि एजेन्टहरूले यहाँ गतिविधि गरिरहेछ त्यो सबै कुरा उसलाई थाहा छ। यो भिडियो क्लिप हेर्नुहोस् त के भनिरहेछ।
देश कसरी चलेछ भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ त हो। एमसीको इक्जाम्पल दिन्छु है त एउटा, यो पनि सेक्रेट हो है त, आज खोलिहालौँ है त होइन। एकजना अब नाम भन्दिनँ, उहाँलाई सोधेँ क्या, सर अब तपाईँहरूले त नेपालमा जे गरे पनि भएको छ, कोही विरोध गर्दैनन् तपाईँहरूको, किन यस्तो पावरफुल हजुरहरू हाम्रो देशमा कसरी मभन्दा पावरफुल हुनुहुन्छ, हामीभन्दा हाम्रो कुरा सुन्दैनन्, तपाईँको कुरा जसले नि सुन्छ मान्छन् भनेर चाहिँ सोध्ने गएको एकचोटि होइन। अनि के छ भन्दाखेरि चाहिँ यो जति पनि पार्टी है त, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, उहाँहरूले पैसा लिइसक्नु भएको छ क्या। हामीले यति धेरै पैसा उनीहरूलाई खुवाइसकेका छौँ कि उनीहरूले कसैले पनि ल केपीओलीले पनि विरोध गर्छन्, विरोध गर्यो भने कसैले विरोध गर्यो भने तपाईँ एउटा फाइल निकाल्दै सक्यो राजनीति होइन। हरेक नेताको फाइल छ हामीसँग, एम्बेसीमा अमेरिकामा पनि छ, केपी ओलीको पनि छ, सबैको फाइल छ, इन्डियन एम्बेसीमा पनि छ, सबैतिर छ। यति उनीहरूले हामीले भनेको मान्नन्, के गर्ने बित्तिकै हामीसँग त उनीहरूभन्दा पावरफुल छौँ, चुकिसकेका छन्, गल्ती गरिसकेका छन्, हामीले त बरु त्यो गल्ती गरेको छैनौँ। त्यही भएर चाहिँ तिमीहरूको नेताले हामीले जे भने नि मान्छन्, तिमीहरूको नेताले हामीले जे गराउन नि सक्छौँ, तैँले सक्दैनस् के गर्न यो देशमा, तर हामीले चाहियो भने त्यो देशमा जे पनि गराउन सक्छौँ भनेर।
यो देशमा अराजकता फैलाउने एजेन्टहरूसँग यो मान्छेको साँठगाँठ रहेछ भन्ने कुरा त यो भिडियो क्लिपबाट देखाउँछ कि देखाउँदैन ल भन्नुहोस्। विदेशी भएर पनि तपाईँ हामीभन्दा किन चाहिँ तपाईँ हामीभन्दा मजबुत हुनुहुन्छ, हाम्रो कुरा कसैले सुन्छ, तपाईँको कुरा सबैले सुन्छ भनेर सोधे भन्दैछ हैन। उसले यस्तो उत्तर दियो भनेर भनिरहेछ। यो मान्छेको विदेशी एजेन्टहरूसँग साँठगाँठ रहेछ, उठबस रहेछ भन्ने कुरा त यो भिडियोबाट थाहा हुन्छ नि त हैन। जति धेरै दलाल यो मान्छे छ त्यति धेरै दलाली त बालेन शाह रहेनछ भन्ने कुरा त यो कुराबाट पनि पुष्टि हुन्छ कि उसको त यस्तो क्लिपहरू कहीँ आएको छैन, उसले यसरी कहीँ बोल्या पनि छैन, मैले यस्तो गरेँ, यो एजेन्टलाई भेटेँ, उसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो, कहीँ भनेको छ उसले, बोल्या छ कहीँ? साँच्चै भन्ने हो भने बालेन शाहलाई विदेशी एजेन्ट भन्नुको लागि यथेष्ट प्रमाण त छैन नि त। जति धेरै प्रमाण सुदन गुरुङसँग छ, जति धेरै प्रमाण निकोलस भुसालसँग छ, त्यति धेरै यथेष्ट प्रमाणहरू त बालेन शाहसँग छैन। तर अब आफूले चाहिँ मन्त्री नपाएको झोकमा यसरी बौलाएर हिँडेका छन् मान्छेहरू। मन्त्री कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या मान्छेले चाहिँ हैन। निकोलस भुसाल भनेको कहिले पनि देश बनाउँछु भनेर हिँडेको मान्छे होइन क्या। यो देशमा साँच्चीकै परिवर्तन हुनुपर्छ र यो देश विकास हुनुपर्छ भन्ने खालको मान्छे नै होइन यो। स्वास्थ्य मन्त्री दिन्छु भन्दासम्म चाहिँ बालेन शाहको गुणगान गाउँदै थियो, स्वास्थ्य मन्त्री नपाउने बित्तिकै बौलाएर हिँडिरहेछ। पदको लोभ चाहिँ हर्क साम्पाङभन्दा 10 गुणा बढी छ यो मान्छेलाई। हर्क साम्पाङले यो देश रोइराखेको बेलामा, यो देश जलिराखेको बेलामा नेतृत्व लिन्छु भनेर गएको मान्छे हो। कतिले भन्छ हर्क साम्पाङ किन रोयो यता त्यहाँ भन्छ होइन। तपाईँको आमा रुँदाखेरि तपाईँको आँखामा आँसु आउँछ कि आउँदैन त्यो भन्नुहोस्। देशलाई दुखी राखेको बेला एउटा देशभक्त नेता रोयो, त्यसलाई बिग इस्यु बनाएर ए पद नपाएर रोयो भनेर भने होइन यिनीहरूले। अब अहिले यो मान्छे बौलाएर हिँडेकोमा त तपाईँहरू के भन्नुहुन्छ? आफू म कस्तो मान्छे हुँ भनेर हेर क्या सबैभन्दा पहिला, अरूलाई दोष लाउनुभन्दा पहिला। निकोलस भुसाल भनेको अवसरवादी मान्छे हो। उसले हरेक ठाउँ अवसर खोजेर हिँडिरहेछ। रासोपामा छिर्न खोज्यो, रासोपामा त्यस्तै भयो होइन। पाडी गएर लागेर दुर्गा प्रसाईको पछाडि लाग्यो कति दिन होइन। दुर्गा प्रसाईको पछाडि लाग्दाखेरि रवि लामिछानेले कुन तरिकाले गाली गरेको थियो तपाईँले देख्नै भएको हो होइन। अब आज के अरे बालेन शाहको पछाडि लाग्यो भने हुन्छ कि भनेर बालेन शाहको पछाडि लाग्यो। बालेन शाहको पछाडि लाग्दाखेरि हर्क साम्पाङलाई कतिसम्मको भन्न भ्यायो तपाईँले देख्नै भएको छ। यस्ता भिजिलान्तेहरूले देशको विकास गर्छन् र देशलाई केही टेवा पुर्याउँछन् भनेर सोच्नु नै नेपाली जनताहरूको मूर्खता हो र नेपाली जनताहरूले यो बेलैमा विचार पनि पुर्याउनुपर्छ होइन। यस्ता अवसरवादीहरूबाट टाढै रहन सिक्नुपर्छ भन्न चाहन्छु म चाहिँ। दर्शकबिन हजुरहरूलाई निकोलस भुसाल कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.